बागमती प्रदेशको राजधानी हेटौँडामा रोजगार प्रवर्धन मेला सम्पन्न गरिएको छ। उद्यम प्रवर्धनसँगै बेरोजगार नागरिकलाई रोजगारीमा जोड्ने उद्देश्यसहित बुधबार रोजगार प्रवर्धन मेला सञ्चालन गरिएको थियो। हेटौँडा उपमहानगरपालिकामा रहेका बेरोजगार नागरिकहरूलाई रोजगारी दिने तथा उद्योगहरूबाट उत्पादन भएका सामग्रीहरू प्रदर्शन तथा बजारीकरणमा सहयोग गर्ने उद्देश्यले एक दिवसीय रोजगार मेला सञ्चालन गरिएको बताइएको छ। मेलामा हेटौँडाकै उद्यमीहरूले उत्पादन गरेका लघु उद्यमका सामग्रीहरूदेखि हेटौँडा औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूले उत्पादन गर्ने सामग्रीहरूको समेत प्रदर्शन गरिएको थियो। मेलाकै आयोजना गरेर आफूहरूले उत्पादन गरेको सामग्रीहरू प्रदर्शन तथा बजारीकरणमा साथ दिएको भन्दै उद्यमीहरू खुसी देखिएका छन्।
सुरुमा चाहिँ हामीलाई एउटा अस्मिता नेपाल भन्ने सुरु गरेको थियो यो संस्था र उहाँले पनि नगरपालिकासँग अन्य सङ्घ संस्थासँग समन्वय गरेर ल्याउनु भयो। त्यसपछि चाहिँ अहिले चाहिँ अब यो श्रम रोजगार भनौँ न रोजगार शाखाबाट चाहिँ हामीलाई चाहिँ योभन्दा 2 वर्ष 1 वर्ष अगाडि चाहिँ ठेकीको तालिम पनि दिनुभएको थियो। अनि फेरि नगरले पनि दिनुभएको थियो 21 दिनको यो।
व्यापारी पनि आएछन्, विद्यार्थीहरू पनि आएछन्, आफ्नो प्रचार प्रसार पनि हुने भयो। अनि अब अर्डर पनि होला भन्ने लागेको छ, अहिलेसम्म त भएको छैन। अनि किनभने यो हाम्रो अलिकति मायाको दिने सामानहरू पनि हुने कारणले गर्दाखेरि अलिक प्रचार प्रसार भयो भने भोलि अर्डर आउँछ।
त्यसो त यो मेलाको मूल उद्देश्य बजारीकरण मात्रै नभएर बेरोजगार नागरिकलाई रोजगारीमा जोड्नु हो, जसका लागि बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयसँगको सहकार्यमा उपमहानगरपालिका र उद्योग संघ मकवानपुरको सहआयोजनामा रोजगार प्रवर्धन मेलाको आयोजना गरेको हो। नगरमा रहेका दक्ष सिप सिकेका तर रोजगारदाता कम्पनी फेला नपारेर बेरोजगार बस्नु परेका नागरिकहरूलाई लक्षित गरी मेलाको आयोजना गरिएको बताइएको छ।
जुन बेरोजगार छन् र उहाँहरूको आवश्यकता के हो भन्ने कुरालाई गरेर हामीले अलिकति तयारी गरेर हाम्रो विभिन्न चरणमा छलफल गरेर मिटिङ गरेर कुन मोडालिटीमा जाने, कस्तो खालको मान्छेहरूलाई हामीले यहाँ भिजिटरको रूपमा एउटा हामीले सूचना प्रवाह गर्ने भन्ने कुराहरू उहाँहरूले भनेको कुरा हो। यसलाई आगामी दिनमा हामीले सुधारेर टाइममै हामीले अलिक प्लानिङै गरेर हामी यस्ता कार्यक्रमहरू गर्छौँ।
रोजगार प्रवर्धन मेलामै रोजगार फारम समेत खुल्ला गरिएको थियो। सिपयुक्त जनशक्तिलाई रोजगार प्रदान गर्न फारम खुलाइएको हो, जसमा दिनभरको अवधिमा करिब 100 जनाले रोजगार फारम भरेका थिए। अब त्यहाँ फारम भर्नेहरूलाई विभिन्न सङ्घ संस्था तथा उद्योगहरूमा क्षमता र सिप अनुसार रोजगार प्रदान गर्न हेटौँडा उपमहानगरपालिकाले समन्वय गर्ने बताइएको छ। रोजगार मेलामा स्टल राखेका उद्योगहरूले उनीहरूलाई हायर गरेर रोजगारी प्रदान गर्ने हेटौँडा उपमहानगरपालिकाकी नगर प्रमुख मीना कुमारी लामाको भनाइ छ।
उहाँहरूलाई हामीले अहिले जुन पनि हाम्रो औद्योगिक क्षेत्रभित्र यो कार्यक्रम भइरहेछ, क्रियाकलापहरू भइरहेछ, उहाँहरूले चाहिँ आफ्नो सिप अनुसारको लागि चाहिँ निवेदन दिनुभएको छ र अहिले रोजगार कम्पनीहरू चाहिँ जुन हाम्रो चाहिँ उद्योग सङ्घमा आबद्ध भएको कम्पनीहरूले नै माग अनुसार हो र उहाँ त्यो फर्म भरेको अनुसार चाहिँ उहाँहरूलाई आवश्यकता अनुसारको जनशक्ति हामी उपलब्ध गराउँछौँ र त्यही अनुसार फर्म भरेको छ। हामीलाई विश्वास छ उहाँहरूले हाम्रो सङ्घ गरेको प्रतिबद्धता पुरा गर्नुहुन्छ।
रोजगार प्रवर्धन मेलामा लघु उद्यम तथा ठूला उद्योगका गरी कुल 51वटा स्टलहरू राखिएको थियो। ती सबै स्टल सञ्चालन गर्ने उद्योगहरूले रोजगारीका लागि फारम भरेका र उद्योगलाई आवश्यक पर्ने सिप जानेकाहरूलाई रोजगारी प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्, जसका लागि उद्योग संघ मकवानपुरले प्रमुख भूमिका खेल्ने उद्योग संघ मकवानपुरका प्रतिनिधिहरूले प्रतिबद्धता जनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।